तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। धुर्मुस सुन्तलीलाई देश निकाला गर्नुपर्छ भन्ने शीर्षकमा एलबी श्रेष्ठले नयाँ दैनिकी .com एक सनसनीपूर्ण लेख लेखेका छन्। आज हामी यस भिडियोमा उक्त लेखलाई वाचन गर्दैछौँ, जुन हामीले नयाँ दैनिकी .com साभार गरेका हौं। महाभूकम्प गएको यो वैशाख महिनाले ठ्याक्कै 2 वर्ष पुग्यो। 2072 सालको यही वैशाखको 12 गते महाभूकम्प गएको थियो। 14वटा जिल्ला त ध्वस्तै भएको थियो। हजारौं मान्छेहरू मरे, हजारौं बेपत्ता, हजारौं घाइते, अपाङ्ग, हजारौं घरबारविहीन टुहुरा भए। मर्ने त मरेर गए, बाँच्नेको जिन्दगी कष्टकर बन्न पुग्यो। खानालाई खाना छैन, बस्नलाई बास छैन, हरिबिजोकै भयो। महाभूकम्प पछाडि यो 2 वर्षमा 3 फरक अनुहार, फरक पार्टी, फरक सिद्धान्तका मान्छे प्रधानमन्त्री भए। राष्ट्रपति फेरिए, उपराष्ट्रपति फेरिए, दर्जनौं दर्जनौं मन्त्री फेरिए, सचिव फेरिए, कर्मचारी फेरिए, चीन भ्रमण गरे, भारत भ्रमण गरे, तलब भत्ता बढाए, चिल्लो गाडीहरू फेरिए, मिटिङ गर्न 5 तारे होटलहरू फेरिए। विडम्बना, ढलेको धरहरा उठ्न सकेन, गरिबको छाप्रो उठ्न सकेन, भोका नाङ्गोको पेट भरिएन, भत्केको विद्यालय, अस्पताल, बाटोघाटो बनेन। अझै पनि सिन्धुपाल्चोकको गाउँतिर खाना नपाएर केटाकेटी, वृद्ध वृद्धा मरिरहेका छन्। गोर्खाको गाउँतिर जाडोले कठ्याङ्ग्रिएर ज्यान गुमाइरहेको छ। दोलखाको गाउँतिर औषधि उपचार नपाएर बिरामी सुत्केरीहरू मरिरहेका छन्। दक्षिण एसियाको दोस्रो गरिब मुलुक भइसकेको छ। काठमाडौँमा 24 घण्टा सास फेर्न हानिकारक रहेको अध्ययनले देखाइसकेको छ। तर पनि यो देशको काटो खानेहरू अझै पनि सुकिला मञ्चमा उभिएर उद्घोष गर्दछन्, यो देश बनाउने जिम्मा म र मेरो पार्टीको हो। यो देश म र मेरो पार्टी बाहेक अरूले बनाउनै सक्दैन। मलाई भोट देऊ, यो देशलाई म सिङ्गापुर बनाउँछु। वा रे वा, धिक्कार छ नालायकहरू तिमीलाई। तिमीहरूले अनुहारलाई म चरम घृणा गर्छु। यो गर्छु त्यो गर्छु भनेर घोक्रो सुकाएर कहिले नथाक्ने महाशयहरू देश र जनताको यस्तो हालत हुनेसम्म कसको बाउको टाउको कनाइरहेका छौ? जवाफ छ। चाइनासँग मतपेटिका मागेर औलामा लगाउने मसी धरी भारतसँग मागेर चुनाव गरेर यो देश कायापलट गराउँछु भन्दै भुक्ने नेतृत्वकर्ताहरू, तिमीहरू चोली र फरिया लगाएर सडकमा नाचेर हिँडे हुन्छ। तिमीहरूको औकात त्यही हो। देश बनाउने ठेक्का पाएका ठेकेदारहरू, वरिष्ठ हाकिमहरू देशको ढिकुटी रित्ताएर आफ्नो पोल्टा भर्नमा व्यस्त छन्। महाभूकम्प गएको 2 वर्ष बित्दा 2वटा इट्टा ठडाएका छैनन्। देश बनाउने कुनै मतलब छैन, गरिब निमुखाको कुनै चासो छैन। लाखौं रकमको तलब भत्ता खाएर 2 वर्षमा सिन्को मात्न सकेका छैनन् यो देशको हड्डी चुस्नेहरू। अनि धुर्मुस सुन्तलीलाई चाहिँ दुनियाँसँग हारगुहार गरेर रातारात खटेर 3 महिनामा 50-60 घर बनाएर हस्तान्तरण गर्नुपर्ने चटारो किन? राजनीतिको नाममा एउटै दाजुभाइ फुटाउने, जाति वर्ग धर्म अलगाउने नरपिचासहरूको हैकाम चलेको बेला धुर्मुस सुन्तलीलाई हिमाल पहाड तराई तिनै क्षेत्रमा बस्ती बनाउने चिन्ता किन? भ्रष्टाचारी जेलबाट निस्किँदा 60 किलोको मालाले स्वागत गर्ने देश हो हाम्रो। जनज्यान मुद्दा केसमा अदालतले मोस्ट वान्टेड सूचीमा राखेको अपराधीलाई नागरिक अभिनन्दनसहित सम्मान गर्ने देश हो हाम्रो। यो देश चोर, फटा, गुण्डा, अपराधी, नैतिकहीन, गैर जिम्मेवारीहरूको हो। रात दिन खटेर घर परिवारविहीन गरिब निमुखाको बस्ती बनाउँदै हिँड्ने, दिन दुखीको आँसु पुस्दै हिँड्ने, यो देशको बेला, यो दुखेको बेला मलमपट्टि लगाउँदै हिँड्ने धुर्मुस सुन्तलीलाई देश निकाला गर्नुपर्छ। आशाका किरण, राष्ट्रका सपुत, असल इमान्दार जतिलाई छानी छानी देश निकाला गर्नुपर्छ। किनकि यो देशमा असल मान्छे र भगवान बस्ने वातावरण नै छैन। समय खराबको छ, अहिले त्यही खराब नकारात्मक नीति र प्रवृत्ति नै जतासुकै हाबी छ। यो थियो एलबी श्रेष्ठले नयाँ दैनिकी .com लेखेको धुर्मुस सुन्तलीलाई देश निकाला गर्नुपर्छ भन्ने लेखको वाचन। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।